अब चाहिँ म गिलो लाउँछु। हेर्नु कस्तो स्वाहा भइरहेछ। ओइ, झन्डै घोप्टायो त।
खाइला।
खाइला। मिठो। यो दाना हेरेर थाहा हुन्छ कि कति पिरो छ भनेर। मम्मीलाई बोलाएर आउँछु ल, खानुहुन्छ ल। अकबरेको सिजन भर्खर आउँदैछ, यस्तो मिठो बास्नाको पिरो। 9-10 बज्न आँट्यो होला रातिको।
चटपटे प्लस पानीपुरी चटपटेमा।
Hello family, Major namaste, welcome or welcome back to our channel. And if you are new here, then hi, it's me Sinjali Magar from Green Ilam.
अनि it's me Aswesi Magar from Ilam.
अनि आज चाहिँ हामी दिदी बहिनी मिलेर गिलो चटपटे प्लस पानीपुरी मुकबाङ गर्न लाग्दैछु। मैले गिलो चाहिँ हालिसकेको छुइनँ कि, यो सुक्खा चाहिँ बनाएर ल्याएको, किनभने यहाँ सेटअपहरू मिलाउँदा ओर्दा पुरा ओसिएर कस्तो लेसक्क हुन्छ नि त, त्यही भएर।
अनि यहाँ काँक्रा छ।
एकछिन ल।
कोक छ।
के के छ सुरुमा भन्छु, अनि मात्रै गिलो लाउँछौँ ल, फेरि ओसिन्छ। यहाँ चाहिँ हामीसँग छ काँक्रा अनि
माथिबाट हल्का उतो नुन र ढुटो खुर्सानीले उतो।
नानीले नुन र खुर्सानी नि लगाएको छ कि। अनि यहाँ छ हाम्रो पानीपुरी, अनि यहाँ चाहिँ यो चटपटेको गिलो लिएको कि।
यो किमा।
यो किमा।
यो पानीपुरीको।
यहाँ छ रस। अनि हामीसँग यहाँ कोक पनि छ। पानी चाहिँ ल्याएन नि। अब चाहिँ हामी यहाँ गिलो मिसाउँछौँ ल साथीहरू। यति लिएको छ गिलो। तातो तातो थियो अघि, बाफ उडिरहेको थियो। सबैलाई पनि के कति लाउनु?
सबै हाल्नु न।
कि हल्का फुको नि खाने? एक एकचोटि ट्राई गरौँ। अब अलिक यताउता।
चम्चा छ उता।
ए। अब लौ।
मलाई उता होइन, मटर।
काँक्रा पनि धेरै नखाऊ तिमी। खायौँ ल साथीहरू, खायौँ भन्दा नि नाना खाएँ। मिठो। मम्मीले अघि भुइँमा दिइवरी आएको। अब चाहिँ म गिलो लाउँछु। उल्टा हाले हौ।
यो गिलो हालेपछि
मम्मीले पनि अघि फुको, मम्मीले गिलो त्यस्तो मन पराउनुहुन्न कि, त्यही भएर फुको दिएर आएको, मिठो भएछ भन्नुहुँदै थियो।
यो गिलो हालेपछि यति पनि यति देखिन्छ।
यसो म चाहिँ मिक्स गर्दै।
गिलो त गिलो जस्तो।
ल, टक्क भयो। अब चाहिँ यहाँ हाल्दै गर्दा यहाँ राख्छु। हेर्नु कस्तो स्वाहा भइरहेछ। अब यस्तो खोकी लागेको छ, काँक्रा लगाएको। ल होइन साथीहरू, एउटा कि काँक्रा पनि यहीँ छेउछेउमा राखिदिउँ हौ काले, ठाउँ अलिक कम गर्छ नि। अनि त्यसो गर्दाखेरि चाहिँ अलिक अगाडि लगाउँ होला हौ। ओइ, झन्डै घोप्टायो त, नगर न एक्लैले, सक्दैनौ त तिमी।
अलिक यता मेरो रस अलिक देखेन।
अलि यता ल्याऊ, यो पनि अलि यता ल्याऊ। कहाँ अलिक ठाउँ आँटेन कि, यो यहाँ राख्छौँ। हल्का ठाउँ आँटेन, त्यही भएर काँक्रा चाहिँ हामी यहीँ छेउमा राखिदिन्छौँ ल, अलिक देखिँदैन रहेछ क्या।
हामी चटपटा चाहिँ अलिक थोरै लेख्छौँ।
थोर ऊ धेरै नै छ त।
म त अलिक थोरै जस्तो लाग्यो।
दुई चारवटा चाहिँ राखिराख्छु कि, अरू एकछिन खायो भने राख्छु, यता साइडमा राखिदिन्छु। देखिन चाहिँ देखिँदैन, हल्का देखिन्छ होला है।
खाऊँ होला अब।
खाऊँ। यसरी नै अकबरे। यस्तो पिरो, यस्तो मिठो छ नि यो। मैले चाहिँ यो आधी खाएको पनि लिएको क्या, अघि मामसँग खाएको पनि आधी राखेको। यो हरियो राख्छु, कति सक्छु चाहिँ थाहा छैन कि, तर पनि जति सक्छु त्यति खान्छु ल, हाल्दै हाल्दै। ल खाऊँ। यो चटपटेको पहिला चटपटे खाऊँ न।
ल।
अब टेस्ट गरौँ, यहाँ उसिन आँटिसक्यो।
मलाई मटर मन पर्दैन।
चेस खाइला। खाऊँ।
मिठो छ।
मिठो।
यो दाना हेरेर थाहा हुन्छ कि कति पिरो छ भनेर। सुरुमा के आधी खानु भनेर सिँगै खाइदिएको क्या।
यो पानीपुरीको किमा अलिक चिसो छ, फ्रिजमा राखेको होला। पानीपुरी टेस्ट नगर्ने।
कस्तो मिठो भएछ। मम्मीलाई पनि गिलो चाख्नु बोलाउँ कि क्या? मामा चाहिँ गिलो खानुहुन्न भन्नु त।
फोन गर्नु न।
फोनै परेको ठाउँमा छ। सुक्खा चाहिँ दिएको कि मम्मीलाई? त्यसरी नफाल न हौ काले। एकछिन यो बटुकोमा हाल। एकछिन एकछिन राख्नु होला तपाईँले। पिरो खाएर क्या दामी भयो। अब यता ल्याऊ।
पानीपुरी।
चेस। मम्मीलाई बोलाएर आउँछु ल, खानुहुन्छ ल। मम्मी चाहिँ आउनुहुँदैछ। यहाँ त चाख्नु कस्तो मिठो भएछ। एकचोटि चाख्नु नि यो। अहिले ओसियो भने मिठो हुँदैन कि।
मिठो छ नि।
दिउँसो खानु पाउँदैन।
नपोख्नु न, दिउँसो छोरी भ्याउनु पऱ्यो नि त। पानीपुरी खानु नि। कस्तो पोखाउँछ हौ, यता छेउमा नराख न।
त्यही सुक्खामा लगाएको।
अलिक खानु हुने? अलि खाने? किमा धेरै धेरै लाउँदै खाऊ।
किन?
उफ्रिन्छ नि त फेरि। खुर्सानीले चाहिँ ओठै पोलाइदिन्छ क्या।
पानीपुरी खानुहुने मामा चाहिँ?
एउटा लगाएको।
धेरै गर्नु पर्दैन, पोखा लाउने।
लाउनु अझै त त। छिटो लाउनु।
काँक्रा हातले छुनु मन लागेन। यो अहिले ओस्यो भने मिठो हुँदैन, खाऊ न। आउनु खानुमा। ल, छरी खाऊ है काले।
आएको छैन।
कसले पो भिडियोमा, टिकटकमा हो कि युट्युबमा हो, मिन्सारा जस्तै छ त भन्दैछ।
को?
चिनिनँ मैले। मम्मीले फेरि छर्नु हुँदैछ है, क्या नछरी खानु है।
को चाहिँ म जस्तो छ अरे?
भिडियोमा चाहिँ क्या, तिमी र मेरो भिडियोमा त्यसो भनेको क्या। यहाँ कसरी आलु भयो माथिबाट?
लाइट।
लाइट।
आउन खानु अलिक। समातेर खानु है, नझर्नु। मम्मी जानुभयो, भेट टल्केको छौँ कि क्या हो। अब यति मात्रै छ साथीहरू, किलो चटपटे खाने तिमी। बाउ। अकबरेको सिजन भर्खर आउँदैछ, यस्तो मिठो बास्नाको पिरो। मङ्गलबारे बजारमा बेच्नु राखेको रहेछ कि 20 रुपियाँ पोका, ए पोका होइन, 20 रुपियाँ त्यो भाग भाग भाग। अन्त पिरो छैन होला भनेर 20को मात्रै लिएको, यस्तो मिठो पिरो। झापातिरको त ठेला गाडामा पाउने हुन्छ नि चटपटे, त्यस्तो भयो नि। तर अगाइ पो हाल्छु र।
मैले एउटा भिडियोमा त झापा चटपट देखेको थिएँ यस्तै गिलो।
तिमी कतिको अगाउँदैछौ?
ओहो।
म त फुल फुल पो हुन आँटेँ त।
9-10 बजेन।
9-10 बज्न आँट्यो होला रातिको। के गरेको? चटपटे लाएर खाने? बदम खाँदैन, ए मटर र चना खाँदैन होइन? ल। यस्तो मिठो भयो तर घाँटी पोल्न थाल्यो अकबरेले।
चटपटे प्लस पानीपुरी, चटपटे किमा।
अगाउँदै गएँ। छ्या, यतिले चाहिँ कसरी अगाउन सक्छ? तर अघि माम पनि खाएको थियो नि त। सबै खाइदिउँ चटपटे।
अँ।
खुर्सानी टोकेन भने टोकौँ टोकौँ लाग्छ, टोक्यो भने यति यहाँ कानको जरा जरा परेर मऱ्यो।
हाल्छ।
मान्छे।
भुँडी फुल्यो।
यो खाली गरिदिन्छु। यति खुर्सानी छ अब यो पानीपुरीसँग, तर पानीपुरीमा पनि मैले पिरो बनाएको छु।
क्या खुर्सानी छ? उठे फुल्यो यहाँ।
हल्का हल्का अघि रङ लाउ भनेको थिएँ, यी लगाएछ कालीले। रङ अरे धुलो खुर्सानी हौ। कस्तो रङ पो भने।
अलिक स्पाइसी हुन्छ, तर मलाई अलिक रङ अल्छी लाग्यो।
गम खाऊ छिटो, अलिक मजाले खाऊ न, कसरी खाएको अलि नदेखाउ। मतलब योहरू हाल्दै पनि खाऊ, त्यो त के पुरी पानी खाएको। यत्रो बाँकी छ। यो किमा त जहिले उब्रिन्छ क्या। आधी त भएको छ है, तर यतापट्टि मात्रै खाँदैछौँ कि यता छैन, यता मात्रै। कतिजनालाई अहिले यहाँ हेरेर ए के नसकेको होला जस्तो, म भएको भए गमकै गम खान्थेँ जस्तो भइरहेको होला। अब के गर्नु, अघि गएँ। खान्छ भने खाऊ न अलिक मजाले हौ।
खाँदैछु।
अनि गमकै गम खाऊ न खाने भए, म पो अगाएर यहाँ बसेको त। सक्छ भने खाऊ अलिक।
लास्ट।
लास्ट होइन, सक्छ भने खाऊ अलिक। अगाएको छ कि छैन?
अगायो।
यो तिनवटा काँक्रा छोड्नु हुँदैन भनेर एउटा खान्छु अब। ओठ चाहिँ पोल्यो भने हुरुक्कै। यो पनि खाइदिन्छु। खुर्सानी चाट्ने। लु काँक्रा पनि सक्यौँ। यो अकबरे त अहिले त अमृतै हो कि, अमृत होइन के भन्छ, यो अकबरे चाहिँ अहिलेको लागि खजानै हो कि, त्यही भएर राख्छु। अरू बेला यतिखेर अकबरेको सिजन भएको थियो भने यतिहरू हुँदाखेरि म फ्यालिदिन्थेँ, तर अहिले म फ्याल्नु चाहेर पनि फ्याल्न सक्दिनँ। यसले कम त भात रुचाउँदैन। उब्रेको भनेको यति पानीपुरी र यति पानीपुरी घाँटी पोल्यो। ल साथीहरू, यति पानीपुरी चाहिँ खान सकेनौँ, त्यसको लागि हजुरहरूलाई म क्षमा माग्छु। अर्कोचोटि चाहिँ अलिक खानु सक्नेलाई लिएर आउँछु कि, अनि त्यसपछि चाहिँ हामी
त्यसको लागि हामीलाई 2 दिन भोकै राख्नुपर्छ अनि कम्ती कम खानुपर्छ।
ल साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
like,
बाई। अर्कोचोटि अलिक इन्ट्रेस्टिङ भिडियो ल्याउने कोसिस गर्छु। Bye, love you guys. Thank.